नमस्कार, CIN संवादमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। CIN संवादमा पछिल्लो समयमा नेपालमा भएको जेन जीको आन्दोलन र आन्दोलनपछि जेन जीले माग गरेको विषयवस्तु र माग पूरा गर्नका लागि अपनाउनु पर्ने संवैधानिक तथा कानुनी व्यवस्था र अबको निकासको बारेमा कुराकानी गर्नको लागि हामी डाक्टर बिन्दा पाण्डेसँग कुराकानी गर्दैछौँ। उहाँ संविधान सभाको सदस्य र नेकपा एमालेको स्थायी कमिटीको सदस्य पनि हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
पछिल्लो समयमा जेन जीको आन्दोलनपछि जसरी उनीहरूले सुशासन, भ्रष्टाचारको अन्त्य लगायतका विभिन्न कुराहरूको माग अगाडि सारेका छन् र यसलाई पुरा गर्नको लागि पहिले प्रतिनिधि सभाको निर्वाचन गर्ने, बाँकी प्रक्रिया अगाडि बढाउने भनेर अन्तरिम सरकार गठन भयो। तपाईँ कतिको सजिलो देख्नुहुन्छ उनीहरूको माग पुरा गर्नको लागि? अब संविधान संशोधनको पाटो अगाडि बढाउन पनि उत्तिकै अहिले चुनौती देखिन्छ, कसरी लिनुभएको छ?
अब यो माग पुरा गरौँ भन्ने हिसाबले सबैजनाले यसलाई सकारात्मक हिसाबले लिएर जाने भने त गाह्रो हुन्छ भन्ने लाग्दैन, तर यसलाई हामी कसरी लिन्छौँ भन्ने खालको कुरा चाहिँ हो। त्यसले गर्दा मूल भनेको उहाँहरूले उठाएको दुईवटा कुरा हो। एउटा चाहिँ अब भ्रष्टाचार को न्यूनीकरणै भन्नुपर्छ, अब त्यो होइन, अर्को चाहिँ सुशासनको कुरा हो। अब यो कुरा अहिले जेन जीले मात्रै उठाएको होइन। जुन बेलामा अब 74को पहिलो यो सङ्घीय संसदको प्रतिनिधि सभामा हुँदाखेरि म आफै लगायत धेरै साथीहरूले पनि अब यो विषयमा उठे होइन, कुरा उठाउनु भएको थियो। अब जुन जुन चाहिँ मुद्दाहरू स्थापित भएका छन् होइन यो भ्रष्टाचारको भनेर, ती मुद्दाहरूको बारेमा चाहिँ नि आयोग बनाउनु पर्छ भने आयोगै बनाएर पनि यसको छानबिन गरौँ भन्ने खालका कुराहरू पनि भएका हुन्, तर सरकारले सुनेन। अब त्यो नसुनिराखेको खालको स्थितिमा अब नयाँ पुस्ता चाहिँ हामीभन्दा धेरै फास्ट छ। त्यसले गर्दा हामीले चाहिँ नि अथवा हाम्रो पुस्ताले अब नेतृत्वले के भन्छ त्यो कुरो सुनेर अनिखेर गजब कुरा ल्याएछ भनेर हामी मक्ख पर्ने खालको पुस्ता पऱ्यौँ। तर अहिलेको चाहिँ नि जेन जी पुस्ताले चाहिँ कुनै पनि कुरो तपाईँले अथवा मैले भने भने त्यो कुरो कति सम्भव छ कि छैन होइन, ह्युमन रिसोर्सको हिसाबले सम्भव छ कि छैन, हाम्रो चाहिँ जुन भौगोलिक अवस्थाले होइन, त्यस पछाडि हामीले अप्नाइराखेको टेक्नोलोजीको कुराले, हामीसँग भएको चाहिँ नि अरू चाहिँ नि रिसोर्सेसको हिसाबले यो सम्भव छ कि छैन भन्ने कुरो उसले चाहिँ नि तुरुन्तै त्यसको हिसाब किताब गरेर चाहिँ नि सम्भव छ छैन भन्ने खालको कुरा चाहिँ पत्याउने कति पत्याउने भन्ने खालको कुरा गर्छ। तर त्यो पुस्ताले कसरी यो कुरालाई लिन्छ भन्ने खालको कुरा चाहिँ अब यो अहिले प्रचलनमा आएको छ होइन। बेबी बुमरदेखि लिएर अब यक्स र वाइ पुस्तासम्म आउँदाखेरिमा पनि यो जेड पुस्ताले जति सहज हिसाबबाट यो सबै कुरो चाहिँ लिन्छ त्यति लिन नसकेको स्थितिले यो परिस्थिति सिर्जना भएको। त्यसले गर्दाखेरि अब उहाँहरूले उठाउनु भएको कुरालाई सम्बोधन नगरेर त सुखै छैन, त्यो सम्बोधन त गर्नै पर्छ। तर त्यो सम्बोधन गर्न हामीले चाहिँ नि एकदमै ठुलो भने चाहिँ राजनैतिक प्रतिबद्धता चाहियो। त्यो राजनैतिक प्रतिबद्धताले मात्रै पनि भएन, त्यो खालको चाहिँ नि टेक्नोलोजी हामीले कति चाहिँ होइन, कति चाहिँ टेक्नोलोजीलाई प्रयोग गर्न सक्छौँ, कसरी चाहिँ हामीले चाहिँ जनताको बिचमा जान सक्छौँ भन्ने खालको कुरा हो।
जस्तो अब त्यसको लागि अब प्रतिनिधि सभा विघटन गरिएको छ र फागुन 21 मा निर्वाचनको घोषणा गरियो। अब त्योभन्दा अगाडि त संविधान संशोधनको त कुनै बाटो नै छैन होला कि तपाईँ केही देख्नुहुन्छ सम्भावना?
होइन, संविधान संशोधनको त्योभन्दा पहिला त बाटो छैन, तर कतिपय कुराहरू चाहिँ कानुन संशोधन गरेर हुने जस्ता कुराहरू चाहिँ संविधान कार्यान्वयनकै कुरा नि त हामीले गरेका छैनौँ नि त। त्यसले गर्दा संविधान सम्मत हिसाबबाट चाहिँ नि कानुन बनाउने कतिपय कुराहरू एकदम निर्वाचनसँग सम्बन्धित कुराकै लागि पनि अध्यादेश ल्याउन त सरकारले त सक्छ। जस्तो एक्जाम्पलको लागि अब जेन जीहरूले चाहिँ त्यो निर्वाचनमै पनि उनीहरूको सहभागिता कसरी हुने भन्ने कुरो भइरहेछ नि त। अब हामीले योभन्दा पहिलादेखि पनि उठाइराखेको जस्तो चाहिँ संविधानको धारा 38को 4 मा राज्यको हरेक निकायमा महिलाहरूको समानुपातिक सहभागिता भन्ने खालको कुरा छ। 40को 1 मा दलित समुदायको समानुपातिक सहभागिता भन्ने छ। अब त्यो कुरा चाहिँ कम्तीमा पनि अब होइन, हामी त 84 84 भनिरहेको थियौँ, 84कै निर्वाचनमा पनि त्यो कुरालाई चाहिँ कानुन सम्मत बनाएर चाहिँ निर्वाचनमा जानुपर्छ भनिरहेको थियौँ। अब अहिले चाहिँ नि यो जेन जीको मुभमेन्ट भइसके पछाडि युथहरूको चाहिँ सहभागिता कसरी भन्ने कुरा छ। अब उनीहरूको चाहिँ अहिले भोटरको हिसाबले भन्ने हो भने 40 वर्षभन्दा मुनिका 52% भोटर छन्। अब सिङ्गो पपुलेसनको हिसाबले भन्ने हो भने 42.5% अब होइन जनसङ्ख्या छ भन्ने कुरो हो भने त्यो समुदायलाई अथवा त्यो एज ग्रुपलाई कसरी चाहिँ सहभागी गराउने भन्ने खालको कुरा त हामीले त्यो निर्वाचन सम्बन्धी कानुनमा अध्यादेश ल्याउने हो भने त्यो त सम्भव हुन्छ।
जस्तो अब उनीहरूको माग त फेरि यो शासकीय प्रणालीदेखि हरेक कुरामा पनि भइराखेको अवस्थामा उनीहरूलाई सहभागिताको विषय चाहिँ अध्यादेशबाट अवरोध खुलाउन सकिने अवस्था भयो।
अस्ति चर्चा पनि भइरहेछ
बाँकी अरू प्रक्रियाको लागि संविधान संशोधन अथवा प्रतिनिधि सभा बाहेक अर्को कुनै विकल्प हुन सक्छ कि सक्दैन?
होइन, अरू त विकल्प संविधान संशोधनको त विकल्प हुन सक्दैन। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि ठ्याक्कै हामीले चाहेको कुरा के के हो भन्ने कुरा चाहिँ 1 2 3 4 गरेर चाहिँ त्यसलाई सूचीकृत गरेर हामी निर्वाचनपछि यो कुरामा चाहिँ हाम्रो प्रतिबद्धता छ, हामी चाहिँ नि यो कुरालाई यसरी परिवर्तन गरेर जान सक्छौँ भन्ने खालको कुरा चाहिँ अरू राजनैतिक दलहरूले पनि अब त्यो चाहिँ अब घोषणापत्रको हिसाबले जसरी आउने गरेर त्यो खालको प्रतिबद्धता आयो भने त्यसकै आधारमा चाहिँ नि निर्वाचनमा होइन मत दिने खालको स्थिति हुन्छ। अनिखेर एउटा इमान्दारिता चाहिँ हुनुपर्छ त्यसमा भन्ने हो कि अहिलेसम्म हाम्रो चाहिँ कस्तो भन्दा निर्वाचन अगाडि औपचारिकताको लागि एउटा घोषणापत्र जारी गरिदिने अनि निर्वाचन सके पछाडि आफ्नै घोषणापत्र बनाएर अगाडि बढ्ने जुन खालको स्थिति छ त्यो चाहिँ अब हुनु हुँदैन। विश्वसनीयता भन्ने खालको कुरा चाहिँ कायम गर्नुपर्छ। त्यसले गर्दाखेरि एउटा कुरा त अब यो प्रत्यक्ष कार्यकारी भन्ने कुरा हाम्रो जस्तो मुलुकमा हाम्रो जस्तो नेतृत्व भएको ठाउँमा यो कति उपयुक्त छ भन्नेले यसले ठुलो बहस पनि माग गर्छ।
यसले यो बारेमा निर्क्योल हुनको लागि तपाईँको अनुभवले कति समय जति लिन सक्छ अझै आगामी दिनहरूमा?
होइन, यसमा त अब बहस गर्ने हो भनेदेखि अहिलेको दुनियाँमा अब हामीले अहिलेको जुन चाहिँ नि जेनजी पुस्ताले युज गरेको नि, मैले चाहिँ के भन्थेँ भन्दाखेरि जेनजी पुस्तालाई चाहिँ मूल रूपमा त्यो सामाजिक सञ्जाल बन्द गर्ने बित्तिकै चाहिँ किन होइन त्यसको चाहिँ एक हप्तामै 3-4 दिनमै यो चाहिँ भड्क्यो यसरी भन्दाखेरि हामीभन्दा पहिलो चाहिँ होइन बेबी बुमर पुस्ताको लागि चाहिँ गाउँको पिपलको चौतारी हो बहस गर्ने ठाउँ। अनि त्यस पछाडि अब हाम्रो पुस्तातिर आउँदाखेरिमा चाहिँ नि कार्यकर्ता होइन प्रशिक्षण कार्यकर्ता भेला जनसभा भन्ने खालको कुरा थियो। तर अहिलेको पुस्ताको लागि भनेको चाहिँ त्यो भेला गर्ने भयो नि, आमसभा गर्ने भए पनि, त्यो चौतारी भने नि, जेसुकै भने पनि त्यो उनीहरूको लागि चाहिँ सामाजिक सञ्जाल हो। तर सामाजिक सञ्जाल यो पुस्ताको लागि यो सबै कुरा हो भन्ने खालको कुरा चाहिँ हाम्रो पुस्तासम्मले पनि बुझ्न सकेन, जसको कारण चाहिँ नि त्यो एकैपल्ट त्यो बन्द हुने बित्तिकै विस्फोट भएको हो। त्यसले गर्दा यो राजनैतिक दलहरूले पनि अब त्यो टेक्नोलोजीलाई युज गर्नुपर्छ। त्यसले गर्दा त्यो टेक्नोलोजी युज गरेर हामीले चाहिँ नि के मुद्दा उठाउन जरुरी छ भनेर त्यो पनि त होइन सर्कल सर्कल हेरेर राजनैतिक दलले त छलफल गर्न सक्छ नि त। इस्यु आइडेन्टिफाई गरेर जस्तो फर इक्जाम्पल भनौँ नेपाली काङ्ग्रेस, माओवादी, एमाले जस्ता पार्टीहरूले सेन्ट्रल कमिटीका साथीहरूको बिचमा चाहिँ नि सर र त्यही टेक्नोलोजी युज गरेर चाहिँ एकपल्ट छलफल गर्न सक्ला, जिल्ला स्तरको होला अर्को गर्न सक्ला। अर्को भनेको आम नागरिकहरूले जोडिन सकिने र अनि उनीहरूले आफ्नो ओपिनियन राख्न सक्ने हिसाबले पनि आम सदस्यसम्मको बिचमा पनि त्यो हिसाबले जाने हो भने अब यो आमसभा गरेर ठुला माइक राखेर होइन मञ्च बनाएर अब काम छैन।
ब्यानर लामा लामा लेखेर जस्तो अब अहिले सहभागिताको कुरा गर्दाखेरि राष्ट्रिय सभामा पनि जेनजीको सहभागिताको विषयमा परामर्श छलफलहरू भएका खबरहरू आइराखेका छन्। त्यसमा कतिको उनीहरूको सहभागिता बढाउन सकिन्छ?
राष्ट्रिय सभामा त सम्भव हुँदैन, किन भन्दा 35 वर्ष उमेर पुगेको मात्र क्यान्डिडेट जब हुन पाउने स्थिति हुन्छ।
त्यसलाई सुधार्नको लागि अथवा संशोधनको लागि पनि फेरि त्यो बाहेक अर्को विकल्प छैन।
अनि अहिले त्यो त संविधानै संशोधन गर्नुपर्ने हुन्छ। त्यो अहिलेको संविधान अनुसार अथवा चाहिँ अहिले अब खाली हुँदै गरेको होइन फागुनमा खाली हुने सिटमा चाहिँ अब त्यो समुदायको उनीहरूले फेरि आफ्नो आफ्नो त्यो हुँदैन।
त्यो अध्यादेश मार्फत त्यो उमेरको बारेमा केही गर्न सकिन्छ कि?
त्यो किन भन्दा संविधानमै लेखेको कुरो चाहिँ परिवर्तन गर्न सकिँदैन अध्यादेशले। र अर्को कुरा मैले बुझेको चाहिँ नि यो जुन जेनजी पुस्ता छ नि उनीहरूले हरेक ठाउँमा आफ्नै उमेर होइन समुदाय नै हुनु पर्यो भनेको पनि मैले सुनिरहेको छैन कि। उनीहरूले त्यो पुस्ताको आवश्यकता हाम्रो पुस्ताको भन्दा फरक छ। त्यसले गर्दाखेरि अबको भविष्य भनेको चाहिँ त्यो पुस्ताको हो। त्यसले त्यो पुस्ताको कुरा सुन, त्यो पुस्ताले उठाएको मुद्दा चाहिँ नि अगाडि बढाऊ र त्यसलाई चाहिँ नि हाम्रो होइन राज्य सञ्चालनदेखि लिएर हरेक ठाउँमा त्यो मुद्दालाई स्थापित गर भन्ने नै उनीहरूको माग हो। त्यसले गर्दाखेरि हामी नै सबै ठाउँमा भइहाल्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूको एकदमै प्राथमिकताको विषय हो भन्ने चाहिँ मैले बुझेको छैन।
यदि निर्वाचन भयो भने अब अहिले त पछिल्लो समयमा हरेक पार्टीको अथवा विभिन्न सङ्घ सङ्गठनको जेनजीलाई अगाडि सार्ने सहभागिताको कुरा अथवा पहिले पहिले जसरी आदिवासी, जनजाति, महिला, दलितको कुराहरूमा यस्तो प्राथमिकतामा हुने गर्थ्यो, अहिले जेनजी पुस्ता आयो। अबको चुनावको नतिजाको बारेमा तपाईँ केही परिकल्पना गर्नुहुन्छ कि जेनजी पुस्ता नै साँच्चीकै हालीमुहाली गरेर आउला अथवा यसमा केही गडबड हुन सक्छ।
होइन, यसमा त मैले अलिक पहिला एउटा के अरे फेसबुकमा स्ट्याटस पनि लेखेको थिएँ होइन। अहिलेको परिस्थितिलाई हेर्दाखेरि अब क्रमशः यो बेबी बुमर पुस्ताले चाहिँ अब बिदा लिनुपर्छ। त्यसले गर्दाखेरि जुन चाहिँ नि जेन एक्स हो, हाम्रो पुस्ता हो, हाम्रो पुस्ता चाहिँ नि धेरै चाहिँ अब होइन मेन्टरिङको हिसाबबाट जानुपर्छ। र यो चाहिँ नि जुन होइन मिलेनियम र त्यसपछि जेनजी पुस्ता चाहिँ अब चाहिँ फ्रन्ट लाइनमा राखेर उनीहरूलाई हामीले नेतृत्वको हिसाबबाट पनि स्थापित गर्नुपर्छ। त्यसपछि हामीले उनीहरूलाई विभिन्न ठाउँमा प्रतिनिधित्व गराउनुपर्छ, इभन चाहिँ त्यो पार्टीमा पनि।
त्यसो भए अब निर्वाचन यदि भयो भने चाहिँ अब सबै राजनीतिक दलले जेनजी पुस्ता,
त्यसले गर्दा मलाई लागेको चाहिँ नि अब पुराना नेताहरू हामी होइन यतिपल्ट हामीले जित्यौँ, यति वर्ष जेल बस्यौँ भनेर निर्वाचनमा गएर जनताले भोट हाल्नेवाला मैले देख्दिनँ। त्यसले गर्दाखेरि अबको निर्वाचनमै पनि बहुसङ्ख्यक उम्मेदवार भनेको एउटा चाहिँ फ्रेस क्यान्डिडेट हो, अर्को भनेको चाहिँ नि त्यो के भन्छ युवा पुस्ताको हाम्रो चाहिँ जुन 40 वर्ष भन्छौँ 40 वर्षभन्दा कम उमेरकालाई हामीले प्रायोरिटीमा राखेर जानुपर्छ। अब जेनजी पुस्ता नै धेरै आउँछ जस्तो मलाई लाग्दैन।
अहिलेको निर्वाचन कानुनले तोकेको उमेर हदको कारण त्यो यो पुस्ताले जुन पुस्ताले असन्तुष्टि र आन्दोलन गर्यो त्यो पुस्ता समेटिन्छ अहिलेको निर्वाचन कानुन अनुसार अथवा उमेर,
र एउटा कुरा त्यो चाहिँ तीन वर्षको मात्रै हुन्छ त्यहाँ होइन, किन भन्दा 25 वर्ष पुरा भएको हुनुपर्छ भनेपछि 25 देखि 28 को मात्रै हुन्छ। अब उहाँहरूको माग भनेको 21 वर्ष किन नहुने भन्ने छ, त्यो त फेरि संविधानै संशोधन गर्नुपर्छ। तरै पनि त्यसले अध्यादेशले काम गर्दैन होइन।
त्यसको लागि अध्यादेशले काम गर्दैन।
तरै पनि तपाईँ अहिले एउटा चर्चा चलिरहेछ कि अब त्यो बाहिर त्यति धेरै आएको छैन, त्यसले गर्दा अध्यादेश ल्याएर 40 वर्षको उमेर राख्ने भने 40 वर्ष मुनिका 40% उम्मेदवार सबै दलहरूले चाहिँ दिनुपर्ने भनेर भन्यो भने त्यसले गर्दा त्यो त 40% उम्मेदवार त सबैले दिने बित्तिकै त्यसमा एउटा चाहिँ देखिने मास त के अरे प्रतिनिधि सभामा त्यो होइन युवा पुस्ताहरू आइहाल्छ। अनि त्यस पछाडि अब नयाँ पुस्ता के भन्छ नयाँ उम्मेदवार दिनुपर्छ भन्ने बित्तिकै पनि अब त्यो खालको स्थिति बन्छ। र अर्को चाहिँ अब युवाहरूको 40% भनेर आउने हो भने अथवा 35 वर्षलाई मान्ने हो भनेदेखि 35 वर्ष मुनिका 35% भनेर जानुपर्छ भन्ने पनि अहिले यो चाहिँ सामान्य छलफल चलिरहेछ। त्यसै गरी अब महिलाहरूले पनि अस्ति महिला सङ्घहरूसँग म एक राउन्ड केही साथीहरूसँग बसेको थिएँ, त्यसले गर्दाखेरि अब त्यस्तो हुँदाखेरिमा 50% महिला उम्मेदवारी किन नभन्ने, जुन कुरो चाहिँ संविधानले नै परिकल्पना मात्र होइन प्रावधान नै छ। त्यसै गरी चाहिँ अब दलितहरूको प्रतिनिधित्व बनाउनको लागि पनि त्यो चाहिँ नि समानुपातिक उम्मेदवारीको हिसाबले जाने हो भने टोटल यो चाहिँ नि बहुसङ्ख्यक भनेको चाहिँ नि नयाँ फ्रेस मान्छेहरू इलेक्टेड भएर आउने खालको कुरा हुन्छ।
जस्तो यदि अहिले जेनजीको जुन अग्रसरता आन्दोलनपछि अहिले पनि हामीले महिलाको सहभागिता बढाउने कुरा गऱ्यौँ, तर कसो कसो फेरि घुमाइ फिराई महिला पछाडि पारिने, पुरुष नेतृत्वमा बढी पुग्ने स्थिति बन्यो, चाहे त्यो स्थानीय तहको चुनावमा होस् अथवा अरू चुनावमा पनि। अबको जेनजीको आन्दोलनपछि यो महिलाको सहभागिता, त्योभित्र पनि अब सीमान्तकृत वर्ग समुदायको सहभागिता, दलितको सहभागिता अब साँच्चीकै एउटा उत्साहजनक ढङ्गले आउँछ कि अथवा अबको निर्वाचन प्रणाली अथवा अबको हामी प्रक्रियामा जाँदाखेरि पनि त्यो एउटा वर्ग क्षेत्र जहिल्यै तल बसिराख्ने अर्को वर्ग माथि पुग्ने खालको भइराख्ला?
कानुनमा व्यवस्था गरेनौँ भने चाहिँ आउँदैन है। हामी त किन भन्दाखेरि कानुनमा व्यवस्था गरेर पनि त्यो चाहिँ दिन परेको, यिनीहरूलाई चाहिँ हामीले दिन परेको भनेर चाहिँ अब महिला जन होइन, खास गरेर महिला र दलित समुदायको बारेमा चाहिँ नि त्यो खालको स्थिति अहिले पनि छ। त्यसले हामीले कानुनमा व्यवस्था गरेर जान सक्यौँ भने कम्तीमा पनि सबै दलहरूले 50% महिला उम्मेदवार बनाउनै पर्ने होइन, त्यसमा चाहिँ नि त्यो टोटलमा 40% 40 वर्षभन्दा मुनिको उम्मेदवार हुनै पर्ने, 13% चाहिँ नि दलित उम्मेदवार हुनै पर्ने भन्ने भने मैदानमा फेरि आजको दिनमा हेर्ने भने चाहिँ त्यो खालको क्षमता राख्ने मान्छे नभएको सबै दलमा छन् त्यो, तर कानुनमा लेखिएन भने त्यो कुरो फेरि पनि हुनेवाला चाहिँ देख्दिनँ। त्यसले गर्दा मैले त निर्वाचन आयोगको साथीहरूलाई पनि अस्ति इन्फर्मल्ली एक ठाउँ भेट भएको थियो, तपाईँहरूले अध्यादेशै ल्याउने भनेदेखि एउटा गुणात्मक फड्को मारेको सहभागिताको हिसाबले भन्ने चाहिँ गरौँ। अब अर्को चाहिँ भनेको थुप्रै कुरा हामीले कानुन बनाउने ठाउँमा प्रतिनिधि सभामा गइसके पछाडि पनि हाम्रा प्रवृत्तिहरू परिवर्तन गर्नुपर्नेछ। अब एउटा चाहिँ प्रतिनिधि सभाको अथवा संसदको सदस्य सरकारमा जाने कि नजाने भन्ने एउटा क्वेसन, त्यो पनि पछि होइन त्यो संशोधनै गर्नु पर्ला। त्यसलाई त फेरि संशोधनै गरिराख्नु पनि पर्दैन।
त्यसलाई त हामीले आफ्नो सोचाइ मात्रै परिवर्तन गरेर व्यवहार परिवर्तन गऱ्यो भने भइहाल्छ।
अब जस्तो यहाँनिर मलाई लागेको चाहिँ दलहरूले यस अगाडि पनि घोषणापत्रमा त कति राम्रो राम्रो कुराहरू लेखे, सुशासनको कुरा, भ्रष्टाचार अन्त्यको कुरा, तर त्यो व्यवहारमा जाँदाखेरि लागू नहुने स्थिति बन्यो। अब यदि घोषणापत्रमा लेखिएको कुरा पुरा भएन भने खतरा छ भन्ने महसुस अब दलहरूले गरे कि गरेन, र अब लेखेको कुराहरू दलहरूले पनि पुरा गर्छन् कि गर्दैन?
होइन, हाम्रो दलहरूमा चाहिँ सोचाइ कस्तो रह्यो भने यो लोकतान्त्रिक प्रणालीमा दल भनेको चाहिँ सार्वजनिक संस्था हो। त्यसले गर्दाखेरि सदस्यहरू भनेको चाहिँ त्यसका नीति निर्माताहरू हुन्। तर आम रूपमा नागरिकले उठाएका कुरा पनि हामीले चाहिँ सुन्नुपर्छ र नागरिकले उठाएका कुराहरूलाई हामीले चाहिँ यो हाम्रो दलमाथि उठाइएको कुरा हो र पुरा गर्नुपर्छ भन्ने खालको सोच राखेन है। त्यसले गर्दा अहिलेसम्मको स्थिति कतिपय त हामीले सुन्यौँ नि त स्टेटमेन्ट, हाम्रो दलको बारेमा चाहिँ बाहिरको मान्छेलाई के को खाँचो भन्ने खालको कुरा चाहिँ यो दलीय प्रणालीमा त्यसो भन्न चाहिँ पाइँदैन भन्ने लाग्छ कि। त्यसले किन हरेक उसले बनाएको नीति र कार्यक्रमले हरेक नागरिकको जीवनमा फरक पार्छ भने हरेक नागरिकले गरेको कमेन्ट होइन, टिप्पणी र सुझावलाई पनि ती राजनैतिक दलहरूले सुन्नुपर्छ भन्ने चाहिँ हिजो हामीले गरेनौँ। परिणाम आज यो आयो। त्यसले गर्दा भोलिका दिनमा चाहिँ हरेक नागरिकका कुरा सुनिनुपर्छ र यो चाहिँ नि भोलि जे जे प्रतिबद्धता लिएर सरकार बन्छ अथवा संसद बन्छ, कानुन बनाउने ठाउँमा बाहिर भएको आजको जुन जेनजी पुस्तामा जुन खालको एउटा चाहिँ चेतना होइन देखिएको छ, यो चेतना चाहिँ निरन्तर उनीहरूलाई चाहिँ फिडिङ गर्ने पनि होइन, सुझाव दिने पनि र खबरदारी गर्ने पनि काम चाहिँ गर्नुपर्छ। त्यसले गर्दा त्यहाँ भित्र को पुग्यो भन्ने भन्दा पनि बाहिरबाट हामीले कति चाहिँ खबरदारी गऱ्यौँ र त्यो खबरदारी गरेको कुरालाई कति सुनियो भन्ने कुरालाई चाहिँ हामीले एउटा हाम्रो जीवनशैली बनाएर जानुपर्छ अब निर्वाचनपछि चाहिँ भन्ने लाग्छ।
अहिले अब जेनजीको नाउँमा पनि विभिन्न पार्टी दर्ताको लागि निर्वाचन आयोगमा प्रक्रिया अगाडि बढिराखेको छ र अरू राजनैतिक दल जो पहिल्यै थिए उनीहरूले पनि अब जेनजी पुस्ताको माग अनुसार अगाडि बढ्नुपर्छ भन्ने लागिरहेछन्। चुनाव यदि अगाडि बढ्यो भने चाहिँ यो हामीले अहिले जेनजीले साँच्चीकै जुन उथलपुथल ल्यायो परिणाममा पनि त्यस्तो उथलपुथल आउला? पहिलेका पार्टीहरू पुरै एक प्रकारको माने एकछिनको लागि बढारिने प्रकारको अथवा नयाँ खोलेका पार्टीहरू नै हालिमुहालीमा आउन सक्ने कतिको देख्नुहुन्छ?
मलाई त्यस्तो लाग्दैन। पार्टीहरूले अब पुरानै प्रवृत्तिबाट पुरानै क्यान्डिडेसी दियो भनेदेखि चाहिँ नि त्यो उथलपुथल तपाईँले भने जस्तो आउँछ होइन। अब पार्टीहरूले पनि अब चाहिँ फ्रेस क्यान्डिडेट दिनुपर्छ। त्यो चाहिँ नि केन्द्रमा बसेर आफूले इच्छाएको व्यक्तिलाई सिग्नेचर गरेर क्यान्डिडेट बनाउने भन्दा पनि तल चाहिँ समुदायमा काम गरिराखेको जो साथीहरू हुनुहुन्छ उहाँहरूकै सुझावको आधारमा हामीले चाहिँ नयाँ क्यान्डिडेट दिने, त्यसमा पनि अलिकति चाहिँ युथ एन्ड एनर्जेटिक भन्छ नि होइन, युवा र अलिकति ऊर्जावान उम्मेदवारहरू, अलिकति त्यो चाहिँ नि कुनै पनि किसिमको चाहिँ अहिलेसम्म प्रश्न नउठेका होइन, त्यस्ता व्यक्तिहरू उम्मेदवार दिने हो भने तल मैदानमा फेरि पनि आफ्नो चाहिँ संस्थागत संरचना भएको, संस्थागत शक्ति भएको दलहरूले नै त्यो निर्वाचनमा चाहिँ एउटा पोजिसन ल्याउने खालको स्थिति बन्छ नै।
युवा र ऊर्जावान
तर होइन, अब हामीलाई भोट नदिएर कसलाई दिन्छन् र हामीले दिएको क्यान्डिडेटलाई दिनुपर्छ भन्ने हो भने अब विगतमा काठमाडौँ महानगरपालिका जस्तो नतिजा चाहिँ आउन सक्छ।
भनेको बाउबाजेको पालामा जुन पार्टीमा भोट हाल्दै आयो अहिलेको पुस्ताले त्यहीँ हाल्छ भनेर हामीले एक प्रकारको अनुमान गऱ्यौँ भने त्यो गलत हुनसक्छ।
अहिलेको पुस्ता मात्रै होइन, अहिलेको पहिला भोट हाल्नेहरूलाई पनि अहिलेको पुस्ताले मोटिभेट गर्छ। त्यसले गर्दा मैले त धेरै साथीहरूलाई भन्ने गर्छु, म आफै पनि भन्छु, 48 सालतिरको होइन, 48 साल 51 सालको निर्वाचनको बेलामा हामी त उमेरको हिसाबले अहिलेको जेनजी पुस्ताको उमेरकै थियौँ नि त। तर हाम्रा आमा बुवाले कसलाई भोट हाल्नुभयो भन्दा हामीले भनेको ठाउँमा हाल्नुभयो नि त। किन भन्दा भविष्य भनेको त आफ्ना चाहिँ ती होइन युवा सन्तानमा देख्ने हो नि त। त्यसले गर्दाखेरि हिजो जसलाई भोट हालेको भए पनि ती आमा बुवाहरूले आजको जेनजी पुस्ताका जुन छोराछोरी छन् ती छोराछोरीले भनेको ठाउँमा उहाँहरूले धेरै मत हाल्ने खालको स्थिति बन्छ। त्यसले गर्दाखेरि त्यही पुस्ताले रुचाएको क्यान्डिडेट चाहिँ यो पुराना पार्टीहरूले पनि दिन जरुरी छ।
अन्त्यमा अब तपाईँ नेकपा एमालेको स्थायी कमिटीको सदस्य हुनुहुन्छ। अब सबै पार्टीहरू एक प्रकारले चुनावको लागि त्यो मनस्थिति बनाइराखेको बेलामा अहिले पनि नेकपा एमाले चुनाव हुन्छ भन्नेमा विश्वास गरेको छैन र यसको एउटा सडक आन्दोलनमा जाने भन्ने निर्णय पनि गर्यो। भलै राष्ट्रपति प्रधानमन्त्रीले बोलाएको पछिल्ला छलफलहरूमा नेकपा एमाले सहभागी छ, जहाँ फागुन 21 को निर्वाचनलाई सफल कसरी बनाउने भन्ने बारेमा बहस भइरहेको छ। एमाले आफ्नो बुझाइ निर्णय परिवर्तन गरेर 21मा चुनावमा जाला अथवा यो नजाँदाखेरि खतरा हुन सक्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यसमा त निर्वाचनको तयारी गर्ने खालको मिटिङमा त एमाले कुनै पनि मिटिङ छोडेको छैन। जस्तो हाम्रो केन्द्रीय कमिटीको बैठक हुनुभन्दा अगाडि पनि राष्ट्रपतिले बोलाएको बैठकमा पनि अब हाम्रो सिनियर नेताहरू नै जानुभयो। हाम्रो बैठक चलिरहेको बेलामा निर्वाचन आयोगले पनि बोलाएको थियो, त्यतिखेर पनि अब हाम्रो उपाध्यक्ष सहित नै प्रतिनिधि गएर त्यसमा पनि सहभागी भएर आउनुभयो। अब प्रधानमन्त्रीले बोलाएको बैठकमा पनि हाम्रो सिनियर नेताहरू नै जानुभएको छ। अब केन्द्रीय कमिटीमै भएको चाहिँ नि छलफलकै कुरा भन्ने हो भने सायदै कसैले चाहिँ नि निर्वाचनमा जान पर्दैन हुँदैन भनेर भन्यो। निर्वाचनलाई हामीले नकारेर जान सक्दैनौँ हामी, किन भन्दा लोकतन्त्रमा विश्वास गर्ने पार्टी हौँ। तर अहिलेको परिस्थिति हेर्दाखेरिमा चाहिँ निर्वाचन हुन्छ त भन्ने क्वेसन चाहिँ छ। त्यसले गर्दाखेरि निर्वाचन हुने वातावरण बनाउनको लागि दबाब सिर्जना पनि गर्नुपर्छ र पार्टी होइन, पार्टीभित्रैबाट सरकारलाई, पार्टीभित्र होइन कि सरकारलाई चाहिँ, किन भन्दा अहिले सरकारका कतिपय चाहिँ होइन जिम्मेवार व्यक्तिहरूका चाहिँ गैर जिम्मेवार अभिव्यक्तिहरू आइरहेछन् नि त, त्यो खालको कुरालाई चाहिँ नि नियन्त्रण गर र निर्वाचनको वातावरण बनाऊ भन्ने खालको कुरामा पनि हामीले दबाब सिर्जना गर्नुपर्छ।
पार्टीभित्रै
अब यो जनपरिचालनको हामी जे कुरा गरिरहेछौँ यो जनपरिचालनको कुरा पनि हामीले निर्वाचनको वातावरण बनाऊ भन्ने हिसाबले नि जानुपर्छ। तर अहिलेको स्थिति हेर्दा चाहिँ त्यो हुन्छ त भन्ने चाहिँ प्रश्न उठिराख्दाखेरिमा पुनर्स्थापना
भनेपछि बाहिर एमाले जुन भाषण बोल्दै गरिरहेको छ त्यो एकातर्फ छ, भित्रभित्रै अर्को खालको रणनीति पनि एमाले लिन सक्छ।
होइन, त्यो तपाईँले अस्ति हाम्रो के भन्छ केन्द्रीय कमिटीको बैठकपछि जुन 22 बुँदे चाहिँ घोषणा के अरे प्रस्ताव हामीले चाहिँ पेस गऱ्यौँ, सार्वजनिक गऱ्यौँ, त्यसको 6 नम्बरको बुँदामा हेर्नुहोस् न, हामी निर्वाचनलाई नकारेर जान सक्दैनौँ, तर अहिलेको वातावरण हेर्दाखेरि निर्वाचन हुने खालको स्थिति देखिँदैन। त्यसले गर्दाखेरि संसद पुनर्स्थापनाको विषयलाई पनि हामीले अगाडि बढाउनुपर्छ भन्ने नै त्यसमा लेखाएको छ नि त। त्यसले गर्दाखेरिमा एउटा कुरा चाहिँ हामी कहाँ अलि धेरै भएको के भन्दा इनकेस फागुन 21 गते निर्वाचन भएन भने चाहिँ विकल्प भनेको चाहिँ नि संसद पुनर्स्थापना नै हो। त्यसले गर्दाखेरि संसद पुनर्स्थापनाको विषयलाई पनि हामीले उठाउनुपर्छ भन्ने खालको कुरा चाहिँ त्यतिखेर भएको हो। र अब त्यहाँ जस्तो सर्वोच्चमा जाने खालको कुरा तपाईँले अलिकति केन्द्रीय कमिटीको बैठक हुनुभन्दा 2-3 दिन अगाडि हाम्रो प्रचार विभागको प्रमुखको एउटा स्टेटमेन्ट नै आएको छ नि त, हामी संस्थागत हिसाबले चाहिँ एमाले रिट लिएर जाँदैनौँ, तर अब त्यहाँ रिट जो परिरहेको छ त्यही रिटको आधारमा पनि अब त्यहाँ बहस भइहाल्छ, पुनर्स्थापनाको पक्षमा चाहिँ नि हामी देश जान्छौँ भनिसकेपछि जब हामी संस्थागत हिसाबले रिट लिएर आफू चाहिँ गइरहेको छैनौँ भनेदेखि अनि हामी निर्वाचनमा चाहिँ जाँदैनौँ रिटको होइन त्यसको पक्षमा मात्रै भन्ने खालको त बुझाइ गर्नु गलतै हुन्छ जस्तो लाग्छ।
त्यसो भए एमाले किन सार्वजनिक रूपमा किन अझै स्वीकार्न नसकेको होला? योभन्दा अगाडि एमालेको नेतृत्वमा सरकार थियो त्यस कारणले होला कि, अथवा एमालेको नेता र पार्टीमाथि जुन प्रकारको आक्रमण भयो, भलै अरू पार्टीमा पनि छ, त्यो खालको चोट,
आक्रमणकै हिसाबले त हामीभन्दा अरू फिजिकल्ली त अरूमाथि भयो नि।
त्यो खालको एउटा चोट अझै बाँकी रहेको कारणले अलिक खुल्न नसकेका हो कि नेतृत्व?
होइन, बाहिरको अहिले दुई तिनवटा कुरा हो। एउटा भनेको चाहिँ अब हजारौँ होइन अपराध गरेर जेलमा भएका कैदीहरू बाहिर छन्, त्यसपछि अब झन्डै लाखौँको सङ्ख्यामा गोली बाहिर छ होइन, त्यसपछि अब 1200 भन्दा बढी चाहिँ नि हतियारहरू खोसिएकोमा अहिले पनि होइन 700-800 त्यो फिर्ता आएको छैन। प्रहरीका ड्रेस खोसिएका छन्। भोलि निर्वाचनको बेलामा त्यही ड्रेस लगाएर त्यही हतियार बोकेर त्यही गोली चाहिँ नि हानेर कसै चाहिँ होइन त्यो खालको स्थिति भयो भने यसको जिम्मेवारी चाहिँ नि राज्यले लिनुपर्छ। अब लिने, अब मान्छे मऱ्यो भने त मरिहाल्यो नि, के जिम्मा लिने होइन। त्यसले गर्दाखेरि कम्तीमा त्यो गोली गट्ठा र हतियार चाहिँ राज्यले आफू समक्ष पहिला चाहिँ ल्याउने खालको वातावरण बनाउनुपर्छ। त्यसो भयो भने मात्र अलिकति सुरक्षित वातावरण हुन्छ र ढुक्कसँग निर्वाचनमा जान सकिन्छ। वातावरण नबनिकन निर्वाचनमा जाने कुरो चाहिँ सहज छैन भन्ने खालको कुरा चाहिँ नि हो नै।
हस्, कुराकानीको लागि समयको लागि धेरै धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद।
धन्यवाद। आजको सिआइएन संवादमा विशेषतः जेन जीको आन्दोलन, आन्दोलनपछि बनेको सरकार, सरकारले घोषणा गरेको निर्वाचन र निर्वाचनप्रति नेकपा एमालेको पछिल्लो धारणा र पछिल्ला छलफलहरूमा नेकपा एमालेको सहभागिता र यसको अर्थको बारेमा हामीले संविधान सभा सदस्य तथा नेकपा एमालेका स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डेसँग कुराकानी गऱ्यौँ। अर्को अङ्कमा अर्को व्यक्ति र विषयबारेको छलफल लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि प्राविधिक मित्र सुनिल राज भारतलाई धेरै धन्यवाद दिँदै लील प्रकाश चन्दलाई पनि बिदा दिनुहोस्। नमस्कार। भयो, ठिक छ।